क्रिस्चियन धर्मका संस्थापक येशू ख्रिस्ट जन्मेको दिनको सम्झनामा इसाई धर्मावलम्बीहरूले क्रिसमस डे मनाए। मुक्ति, प्रेम र शान्ति दिनुभएको विश्वासमा क्रिस्चियन समुदायले तीनवटै दिवसका रूपमा मनाउने गरेको नेपाल क्रिस्चियन महासंघका अध्यक्ष सिबी गहतराजको भनाई। क्रिसमस डेका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा इसाई धर्मावलम्बीहरूमा सुख, शान्ति एवं सुस्वास्थ्यको शुभकामना सन्देश व्यक्त। सहकारी ठगी प्रकरणमा संलग्न सबैमाथि छानबिन हुने संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको दावी। रासपाका नेतालाई मात्र सहकारी प्रकरणमा कारबाही गरे भन्नु गलत भएको तर्क। राज्यले गर्ने छानबिनलाई सबैले सहयोग गर्नुपर्ने र अदालतको आदेशलाई सबैले पालना गर्नुपर्नेमा जोड। मुलुकमा संकट देखिँदा एमाले कंग्रेस बीच सहकार्य हुनु स्वाभाविक रहेको नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। मुलुकको पहिलो र दोस्रो दल मिलेर बनेको सरकारलाई अन्यथा लिन नहुने तर्क। एमाले कंग्रेस बीचको सहमति सत्ताका लागि नभई मुलुकको संकट समाधानका लागि भएको उल्लेख गर्दै संचार क्षेत्रले जवाबदेही भएर आफ्नो कर्तव्य निर्वाह गर्नुपर्ने सुझाव। काठमाडौँवासीलाई 12 महिना मेलम्चीको शुद्ध सफा खानेपानी उपलब्ध गराउने वातावरण तयार गर्न मन्त्रालयले पहल गरिरहेको खानेपानी मन्त्री प्रदीप यादवको जिकिर। खानेपानी काठमाडौँ उपत्यकामा ल्याउने विषयमा सिन्धुपाल्चोकको हेलम्बुवासीका साथै त्यहाँका सङ्घर्ष समिति र मन्त्रालय बीचमा भएको सहमति कार्यान्वयनका लागि आवश्यक पहल गर्न मन्त्रालयका पदाधिकारीहरूलाई निर्देशन। जनतालाई स्वच्छ सफा पानी वितरण गर्नु मन्त्रालयको पहिलो प्राथमिकता रहेकाले यसका लागि मन्त्रालयले योजनाबद्ध रूपमा काम गरिरहेको उल्लेख। सबै राजनीतिक दलहरूसँग छलफल गरेरै संविधान संशोधन प्रक्रिया अघि बढाउने उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। संविधान संशोधनका लागि कंग्रेस एमालेको कार्यदल बनिसकेको र कार्यदलले आन्तरिक रूपमा काम गरिरहेको जानकारी। अर्थतन्त्रलाई उकास्न सरकारले काम गरिरहेको र अहिले सुधारको संकेत देखिन थालेको जिकिर। कबाड व्यवसायी संघर्ष समितिले काठमाडौँ महानगरपालिका घेराउ गर्ने, महानगरले व्यवसायबाट विस्थापित गराउन अनावश्यक दुःख दिएको भन्दै आगामी पुस 14 गते महानगरको कार्यालय घेर्ने कबाड व्यवसायी संघर्ष समितिका संयोजक राम केवल गुप्ताद्वारा जानकारी। अदालतले कबाड नहटाउन आदेश दिए पनि महानगरले त्यसको विपरीत काम गरिरहेको उल्लेख। संसदीय लोकतन्त्र प्रवर्धनका लागि सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण रहेको सभामुख देवराज घिमिरेको धारणा। पत्रकारिता पेसालाई लोकतान्त्रिक पद्धतिमा सँगसँगै लिएर गए मात्रै लोकतन्त्र बलियो हुने विश्वास व्यक्त। अहिले संसदमा बजेट र विधेयकहरूको प्रभावकारी छलफल भइरहेको बताउँदै यसको सूचना जनस्तरसम्म पुग्नुपर्नेमा जोड। चालु आर्थिक वर्ष 2081-82को 5 महिनामा वैदेशिक रोजगारीमा जानेको संख्या 18.68% वृद्धि। 5 महिना साउन, भदौ, असोज, कार्तिक र मङ्सिरमा कुल 3,25,809 जनाले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएको वैदेशिक रोजगार विभागको तथ्याङ्क। मङ्सिर महिनामा मात्र 84,226 जनाले श्रम स्वीकृति लिए। स्रोत नखुलेको 92 लाख रुपियाँसहित काठमाडौँको जोरपाटीबाट 3 जना पक्राउ। पक्राउ पर्नेमा रसुवाका जितबहादुर तामाङ, सङ्खुवासभाका सन्तोष घाँती र सिन्धुपाल्चोकका रबिन धमला रहेको उपत्यका अपराध अनुसन्धान कार्यालयद्वारा जानकारी। पक्राउ परेकाहरू सुनको कारोबारी भएको पाइएको र थप अनुसन्धान भइरहेको प्रहरीको भनाई। माथिल्लो तामाकोशी जलविद्युत केन्द्रबाट आंशिक रूपमा बिजुली उत्पादन सुरु। पहिरोले क्षतिग्रस्त संरचनाहरूको आंशिक मर्मत गरी 88 दिनपछि पुनः विद्युत उत्पादन सुरु गरी राष्ट्रिय प्रसारण प्रणालीमा जोडिएको नेपाल विद्युत प्राधिकरणको भनाई। 456 मेगावाटको तामाकोशीमा हाल 120 मेगावाट विद्युत उत्पादन भइरहेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङद्वारा जानकारी। कजाकिस्तानमा अजरबैजानको जहाज दुर्घटना हुँदा 42 जनाको मृत्यु। कजाखस्तानको अताउ सहरमा बुधबार भएको विमान दुर्घटनामा 25 जनाको जीवितै उद्धार गरियो। दुर्घटनामा परेको अजरबैजानको एम्बरार 190 जहाजमा 5 जना चालक दलसहित 62 यात्रु रहेको कजाखस्तानको आपतकालीन मन्त्रालयद्वारा पुष्टि। हाइटीको राजधानी पोर्ट ओ प्रिन्समा गोली चल्दा 2 पत्रकारसहित 3 जनाको मृत्यु। देशकै ठूलो सरकारी अस्पताल पुनः खोल्न लागि विषयमा आयोजित पत्रकार सम्मेलनमा गोली चल्दा अन्य 7 जना घाइते। आक्रमणमा गोली लागेर 2 पत्रकार र 1 प्रहरीले ज्यान गुमाएको प्रति हाइटीका अन्तरिम राष्ट्रपति लेस्ली होल्टियरद्वारा निन्दा। मलेसियामा हुने 19 वर्ष मुनिको महिला विश्वकपको तयारीका लागि बुधबारबाट बन्द प्रशिक्षण सुरु। भरतपुर महानगरपालिका 15मा निर्माणाधीन नमुना खेल मैदानमा सुरु भएको बन्द प्रशिक्षणमा खेलाडीसहित 23 जना सहभागी। बन्द प्रशिक्षण सकिए लगतै आउँदो जनवरीमा हुने प्रतियोगिताका लागि नेपाली टोली मलेसिया प्रस्थान गर्ने। अभ्यासका क्रममा आफूहरूमा रहेको कमजोरी पक्षलाई सुधार गर्ने अन्डर 19 महिला क्रिकेट टिमकी कप्तान पूजा महतोको प्रतिक्रिया।